यो चाहिँ बर्टोल हो है। यहाँदेखि 6 नम्बर वडा कार्यालय, यता चाहिँ छिदुवा हो। यो चाहिँ आँपटोल।
आज चाहिँ म मेरो जीवनको पहिलो निर्वाचन कार्यक्षेत्र पौवादुङ्मा गाउँपालिका वडा नम्बर 6 जाँदैछु।
6 नम्बर वडा कार्यालय चाहिँ यही हो है। अब यतादेखि माथितिरबाट यो भेडाबारी स्वास्थ्य चौकी जाने बाटो हो। मर्ताङ दाइ के छ?
ठिकठाक। कता लाग्नु?
म निर्वाचनमा।
ए, हिजो आउनु भएन?
हिजो आएको थिएँ, हिजो आएर अनि साँझतिर फर्केको। अब आज चाहिँ बस्नु पऱ्यो भनेर।
मेरो यात्रा सुरु हुन्छ मोटरसाइकल अस्पताल मानडाँडा आधारभूत अस्पतालको यो ट्याक्क ग्राउन्डबाट। बिहानै उठेर बाइकलाई धोएर राखेको थिएँ। अब चाहिँ स्टार्ट गरेर अगाडि बढ्दैछु र प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फागुन 21 गते हुन गइरहेको छ र त्यसैको लागि म सहायक कर्मचारीको रूपमा सूर्योदय माध्यमिक विद्यालय पौवादुङ्मा गाउँपालिका वडा नम्बर 6 ठुलोदुम्मामा नियुक्त भएको छु। यो नयाँ बाटो हो। पहिले गाडीहरू अर्को बाटोबाट जान्थे, अहिले यही हस्पिटलको हाम्रो बाटोबाट दिनहुँ दैनिक यातायातहरू चलिरहेको छ। यो क्षेत्र खुर्सानी खेतीको लागि एकदमै प्रख्यात छ र यहाँनिर अलिकति जङ्गल पर्छ, अलि धुलो पनि छ, तर मेरो यात्रा रोकिएको छैन, यात्रा निरन्तर छ।
अब पहिला यताबाट गाडीहरू चल्थ्यो, अहिले चाहिँ यही बाटो चल्छ। त्यतातिर चाहिँ धेरै जसो पहिरोहरू झरिरहने भयो हुनाले अहिले चाहिँ अर्को बाटो अपनाइएको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै पानी परिराख्यो हो। कता जाने हो? चाहिँ अहिले पौवादुङ्मा गाउँपालिका 6 को चाहिँ यो दृश्यहरू हो है। अनि यति बेला चाहिँ अरूतिर प्राय घामहरू लागिरहँदा यहाँ चाहिँ यस्तै छ, धुपै मौसम बनेको छ है। अब निर्वाचनमा खटिने कर्मचारीहरूको लागि पनि अब गाह्रै छ होइन। नयाँ ठाउँ छ, अब त्यहाँ केही हुँदैन, खाने बस्ने ओढ्ने ओछ्याउने होइन। अब भवनहरू चाहिँ जसोतसो हुन्छ। अब त्यही माथि पानी परिदियो भने चाहिँ निकै समस्या हुनेवाला छ। त्यही भएर हामी कामना गरौँ कि पानी नपरोस् र सभ्य र भव्य तरिकाले चाहिँ निर्वाचन हामीले सम्पन्न गर्न सकौँ भन्ने चाहना छ। र त्यो पनि त्यो चाहिँ पानी पर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ है। पानी पऱ्यो भने त फेरि अप्ठ्यारो हुन्छ। अब निर्वाचनकै दिन 21 गते पानी पऱ्यो भने त समस्या हुन्छ नि त। त्यो भएर हामीले चाहिँ किसिमको वातावरण नहोस् भन्ने कामना गर्छौँ। अब यसपछि चाहिँ यो देवीथान डाँडा आइपुग्यो है।
र यहाँदेखि चाहिँ सानो दुम्मा जाने बाटो यो हो भने अब यता चाहिँ म ठुलो दुम्मातिर जाँदैछु। ठुलो दुम्मा भनेको पौवादुङ्मा गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय, वडा स्वास्थ्य चौकी, त्यसपछि विद्यालय, सबै कुराहरू यतै छन् है। यो चाहिँ बटोल हो है। यहाँदेखि 6 नम्बर वडा कार्यालय, यता चाहिँ छिदुवा हो। यो चाहिँ आटो छ है, आटो। 6 नम्बर वडा कार्यालय चाहिँ यही हो है। अब यतादेखि माथितिरबाट यो भेडाबारी स्वास्थ्य चौकी जाने बाटो हो भने यहाँ तलतिरतिर चाहिँ छ। अब यो एकदम तल बेसी जाने बाटो, यहाँनिर चाहिँ मार्ताङ दाईको ठुलो पसल छ यहाँनिर। हेलो हेलो मार्ताङ दाई, के छ?
ठिकठाक। कता लाग्नु?
म निर्वाचनमा
ए, हिजो आउनु भएन?
हिजो आएको थिएँ, हिजो आएर अनि साँझतिर फर्केको। अब आज चाहिँ बस्नु पऱ्यो भनेर। अरू आरामै हुनुहुन्छ? अस्ति पानीले भेटायो होइन बाटोमा?
अँ, तपाईँ?
म यता फर्किँदै थिएँ।
ए, बाटोमा ठुलो पऱ्यो नि हौ।
मोटो शरीर हेर्दाखेरि मार्ताङ दाई जस्तै छ, फेरि 220 छ यो दाई त उतमा।
दाइ आउनु भएको थियो अनि मेरो झारेको थियो, साट्न झरेको।
अनि फेरि दाई त अर्को बुलेटमा हिँड्नुहुन्थ्यो भन्छु फेरि। अनि पछि अनि त्यहाँ झारिसकेपछि पो देखेँ।
2 महिनाको छुट्टी आएको थियो।
दाई, हजुरको दाई खोइ यहाँ आउनु भएको छ कि दाई?
अँ, मामाको छोरो।
यहाँ आउनु भएको छ?
अँ, आउनु भएको थियो विदेशबाट।
ए
उता जाउँ भनेर।
ए ल हुन्छ दाई।
हुन्छ।
हस्। यहाँ चाहिँ एकदमै के खेल्दै गरेको?